यदि यो भिडियोलाई पनि अटेर गरियो भने अनि त्यसपछि भित्री चाहिँ पुरै प्रमाणसहित त्यसपछि बल्ल म बाहिर आउनेछु। यो परिवार चाहिँ कुन चाहिँ स्तरको परिवार थियो र यसले मसँग कतिसम्म पैसा लिएको थियो,
2018देखिको अहिलेसम्मको हिसाब गरेर मेरो पैसा तिर भनेको छु, त्यति हो म लड्ने भनेको। किनकि म पनि दिन रात दुःख गरेको हुन्छु विदेशको ठाउँमा, 20-22 घन्टा काम गरेको हुन्छु मैले विदेशको ठाउँमा, होइन? मसँग सस्तो भएर बाँड्ने, सस्तो भयो भने कसलाई बाँड्छु भने जो असहाय छ नि, जसले काम गरेर खान सक्दैन, काम गर्न सक्ने अवस्था छैन, काम गर्न नसक्ने भन्नाले अल्छी भएर घर बस्ने होइन, फेरि उसको हात खुट्टा नचलेर बिमारले थली।
यो भिडियो मैले यसको लागि बनाउँदैछु कि मैले धेरै कोसिस गरेँ, खबर पनि पठाएँ मैले होइन, तर कुनै रिस्पोन्स नआइसकेपछि अनि यो भिडियो बनाउँदैछु। तर यो भिडियो पनि एउटा सिर्फ जानकारीको लागि मात्रै। यदि यो भिडियोलाई पनि अटेर गरियो भने अनि त्यसपछि भित्री चाहिँ पुरै प्रमाणसहित त्यसपछि बल्ल म बाहिर आउनेछु। यो परिवार चाहिँ कुन चाहिँ स्तरको परिवार थियो र यसले मसँग कतिसम्म पैसा लिएको थियो भन्ने कुराहरू यो परिवारको एक एक गरी चाहिँ म बाहिर आउनेछु, सबै कुरा लिएर होइन, कस्ता किसिमका कुराहरू के थिए भन्ने कुराहरू सबै मैले बाहिर ल्याउनेछु। यदि यो भिडियोलाई यति कुरालाई पनि अटेर गरेर यदि चाहिँ सम्पर्कमा आएर मेरो पैसा तिरिएन भने सबै चाहिँ मैले बाहिर ल्याउनेछु। त्यही भएर मैले धेरै खबर पठाएँ होइन, मलाई त ब्लक गरेर बसिएको छ, it's no problem, मलाई ब्लक गर्दैमा मलाई केही हुँदैन, तर पैसा दिन्छु भनेको पैसा त दिनु पऱ्यो नि त होइन। खबर पठाएँ मैले, त्यो कुरालाई नटेरिसकेपछि यो भिडियो र यो म्यासेज राख्न म बाध्य भएको छु। अरू पनि म्यासेजहरू, अरू प्रमाणहरू, एउटा चाहिँ घर भाडा तिर्न नसकेर घरबेटी ल्याएर भाँडाकुँडा बाहिर निकालेर फालेर आज बेलुकासम्म पैसा नदिएदेखि हामी नै निस्किनुपर्छ बाहिर भनेर पठाएका म्यासेजहरू होइन, बच्चालाई चाहिँ हस्पिटल लानलाई चाहिँ औषधि गर्ने पैसा चाहिँ छैन, पैसा पठाइदिनु भनेर चाहिँ त्यो रुँदै मसँग पैसा मागेका अवस्थाका कुराहरू र छोडिदिउँ त धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। म केही कुरा यहाँ ल्याउनै चाहन्न कि, तर बाध्य बनाइसकेपछि म यो गर्न बाध्य भएको छु। मैले खबर पनि पठाएको, मैले म्यासेज लेखेर भोइस म्यासेज गरेर खबर पनि पठाएको छु, तर मलाई अटेर गरिएको छ होइन, अटेर गरेको छ। किनभने त्यो परिवारलाई इज्जत बिज्जत नाता सम्बन्ध केही कुराको मतलबै छैन, जस्ट मनी, जस्ट मनी। तर मनी त खाइयो होइन, मान्छेले खान खोजेको थियो तर सकिएन। अब त्यो दिन्छु भनेर भनेको पैसा पनि दिनुपर्छ होइन। यदि दिने होइन भने के गर्नुपर्छ, कुन तरिकाले अगाडि जाने हो, म कुनै पनि कुरामा पछि हट्दै हट्दिनँ कि, किनकि मैले नदिएको पैसालाई मैले दिएको ले मलाई त भनेको छैन नि त। पुरै डिजिटल्ली पठाएको छ पैसा, डिजिटल्ली पठाएको जति रेकर्डमा देखिन्छ त्यति मलाई दे भनेको छु कि मैले। मलाई ब्याज स्याज पनि चाहिएन, मलाई केही पनि चाहिएन, मलाई सिर्फ मैले दिएको पठाएको पैसा स्टेटमेन्ट हेरेर स्टेटमेन्टको आधारमा मलाई पैसा रिटर्न गर भनेको छु मैले होइन। अनि दिन्छु भनेको पनि छ, तर त्यो पैसा मलाई दिन पर्यो। मेरो भनाइ यति हो। मैले धेरै खबर पठाएँ, भोइस मेसेज, उसको आफन्ती मार्फत मैले पनि मेसेज पनि पठाएँ, तर मलाई अटेर गरियो। अब योभन्दा अगाडिको भिडियोमा आउन पर्यो भने सबै प्रमाणसहित आउँछु म। त्यो आफ्नो पर्सनल कुराहरू चाहिँ ओपन हुने प्रमाण हुन् या जे पनि हुन्, जे जे छ बाहिर आउन परेपछि सबै किसिमको लिएर म आउँछु। यति भएपछि तँ आफै बुझ। र यो म भिडियो बनाउँदै गर्दा तैँले तेरो रनमाया आमालाई यो भिडियो देखाएपछि तेरो रनमाया आमाको दिमाग चौगुना चल्छ, तर अब चाहिँ त्यो दिमाग नचलाउनुतिर लाग्यो हुन्छ, किनकि दिमाग चलाएर के भयो भन्ने कुरा अझै पनि त दिमाग चाहिँ ठिक ठाउँमा आएन भने ठुलो ठुलो समस्या हुन्छ। त्यही भएर तिर्ने पैसा चाहिँ खुरुक्क तिरे हुन्छ। तेरो रनमाया आमालाई, जुनले मेरो आमाभन्दा बढी मानेको थिएँ, तेरो रनमाया आमा थुक्क थुक्क भन्दै मैले पैसा लिएको हो, स्टेटमेन्टमा छ, मेरो ब्याङ्क एकाउन्टमा पठाएको हो, रेकर्ड छ, मैले तिर्न पर्छ, आफ्नो औकात त छैन पैसा तिर्ने, न बुढाको कमाइ न आफ्नो कमाइ होइन। मैले पैसा पठाएको थिएँ र पो भाडा तिरेर खाना बस्न पुगेको थियो होइन। त्यही भएर त्यो आमा रनमाया आमालाई भनेर मेरो पैसा तिर्दे, होइन भनेदेखि कतिसँग के के कसो कसो सबै कुराहरू प्रमाणसहित बाहिर आएपछि के हुन्छ भन्ने कुरो अनि थाहा हुन्छ। ल धेरै बोल्न धेरै चाहिँ मलाई चाहिँ बाहिर उ गर्न नपारा हो कि तिमीहरूलाई। मेरो तिर्ने पैसा तिर, मैले नदिएको पैसा मागेको छैन, मैले दिएको पैसा तिर मात्रै भनेको छु। मैले आजको होइन 2018देखिको अहिलेसम्मको हिसाब गरेर मेरो पैसा तिर भनेको छु, त्यति हो म लड्ने भनेको। किनकि म पनि दिन रात दुःख गरेको हुन्छु विदेशको ठाउँमा, 20-22 घन्टा काम गरेको हुन्छु मैले विदेशको ठाउँमा होइन। मसँग सस्तो भएर बाँड्ने, सस्तो भयो भने कसलाई बाँड्छु भने जो असहाय छ नि, जसले काम गरेर खान सक्दैन, काम गर्न सक्ने अवस्था छैन, काम गर्न नसक्ने भन्नाले अल्छी भएर घर बस्ने होइन, फेरि उसको हात खुट्टा नचलेर बिमारले थलिएर नसक्ने छन् तिनलाई गर्छु र गरेको पनि छु। तँलाई प्रमाण देखाउनु पनि आवश्यक छैन गरेको छु कि छैन भनेर। तिमीहरू त्यो लायकको परिवारै होइन, कुन औकातको भन्ने कुरो त औकात देखाउने बेला आएको छ, देखाउँछु मैले होइन। तर मेरो पैसा रेकर्डमा आएको अनुसारले स्टेटमेन्ट हेरेर कतिवटा ब्याङ्कमा आएका थिए, के केबाट आएका थिए भन्ने कुरो सबै निस्किन्छ। डिलिट गराएर डिलिट हुँदैन, सबै निस्किन्छ। त्यो हेरेर मलाई चाहिँ त्यो मेरो पैसा रिटर्न गराओ, यदि होइन भने अगाडि के हुन्छ भन्ने कुरो त्यो मलाई केही नभन्नु हो। यो भिडियो बनाएपछि अब साइबरमा जाने होला, साइबरमा मलाई धम्की आउने होला, यहाँ अमेरिकामा चाहिँ फोन गरेर चाहिँ उसलाई चाहिँ गोली हान, उसलाई चाहिँ फोन गरेर धम्काइ थर्काइ भनेर त्यो पनि आउने होला। ठिक छ, म मरिसकेको मान्छे हो। 11 महिनासम्म मलाई मारेर हस्पिटलको बेडमा सुताएको अवस्थाबाट म बाँचेर आएको मान्छे, मलाई अब मर्नमा मलाई कुनै डरै छैन होइन, डरै छैन। ठिक छ, अमेरिका छोडेर संसारको कुनै पनि ठाउँमा मलाई जान पर्छ भने नो प्रब्लम, मर्नै पर्छ भने नो प्रब्लम। तर ममाथि भएको अन्याय, त्यो परिवारलाई मैले गरेको सहयोग, त्यो परिवारलाई मैले मेरो परिवार भनेर सोचेर मैले पठाएका पैसाका रेकर्डहरू हेऱ्यो भने मान्छेले जिउरो रोक्छ के। 3-4 करोड पैसा भनेको थोरै पैसा होइन, मान्छेको जिन्दगी बित्छ त्यति पैसा कमाउनको लागि। त्यही भएर मेरो पैसा मलाई बढी बोल्न नपारिकन, बाहिर सोसियल मिडियामा आएर बढी चाहिँ धेरै कुराहरू बाहिर छताछुल्ल नपारिकन, तेरो पर्सनल लाइफको बारेमा पनि मैले भनेको छु, मेरो पैसा खुरुक्क रिटर्न गरेँ। मलाई ब्याज पनि चाहिएन, तैँले भनिछस् नि ब्याज स्याज गरेर दिन्छु, मलाई त चाहिएन केही पनि, प्लिज मलाई ब्याज स्याज केही पनि चाहिएन। स्टेटमेन्ट अनुसारले मेरो पैसा कति आएको छ तेरो एकाउन्टमा, त्यो पैसा मलाई रिटर्न गरिदे, त्यति हो मैले खोजेको, त्यति हो मैले खोजेको। ल